ल, फेरि आइपिओ भन्ने मौका आएको छ, त्यो पनि एकैचोटि दुई दुईवटा। हो, दुईवटा कम्पनीले सर्वसाधारणको लागि सेयर निष्कासन गर्दैछन्, सबैले आवेदन दिन पाउनेछन्।
ल, पहिलो कम्पनी छ हाइड्रो पावर सेक्टरबाट कालिन्चोक हाइड्रो पावर लिमिटेड।
मिति चाहिँ याद गरिहाल्नुहोस् है, चैत्र 22 गते खुल्छ अनि 25 गते नै बन्द भइहाल्छ। अब यसको मुख्य कुराहरू हेरौँ है त, कति किता, कति मूल्यमा, सबै कुरा। एउटा बन्द हुनासाथ अर्को आइपिओको लागि पनि तयार रहनुहोस्। अब पालो अपोलो हाइड्रो पावरको। हो, त्यसको ठिक भोलिपल्टै चैत्र 26 गतेदेखि अपोलो हाइड्रो पावरको आइपिओमा आवेदन दिन सकिन्छ। अब यसको पनि विवरण हेरौँ। फरक म्यानेजर, फरक सेयर संख्या, अर्को राम्रो अवसर। दुईटा अवसर त छ, तर सबैभन्दा ठूलो प्रश्न, कति किता भर्ने त? यसबारेमा विज्ञहरूको सल्लाह एकदमै सिधा र स्पष्ट छ।
त्यसैले कालिन्चोक र अपोलो दुवैमा 10-10 किता भर्नुस्, जम्मा 2000 रुपैयाँ भए पुग्छ।
र कुरा यतिमै सकिन्न है, अझै अरू आइपिओहरू पनि पाइपलाइनमा छन्।
त्यसो भए अब सोच्नुपर्ने कुरा, अर्को पालो कुन कम्पनीको होला त?